हाम्रो समाजमा त सपना देख्न पनि छुट हुँदैन। तपाईँले केही पृथक सपना देख्नुभयो भने तपाईँलाई के भन्छ? घाँटी हेरेर हाड निल्नु, होइन? आइहाल्छ उखान। यो त यस्तो मार्ग हो, यो यस्तो साधनाको केन्द्र हो, यो यस्तो ठाउँ हो, यहाँ त यस्ता व्यक्तिहरू बस्छन्। मानौ यो पागलको बस्ती हो, जहाँ चाहिँ सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ, मूल्यहीन खजाना हुन्छ, बौद्धिक कारखाना हुन्छ, हिसाब दाना दाना हुन्छ, रमिते सारा जमाना हुन्छ, त्यहाँ उदासीको मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। मानौ यो बहुलाको बस्ती हो कि सपना देख्ने छुट हुन्छ। हामीलाई त सपना देख्ने छुट पनि छैन, हैन? छ त भन्नु त बडा गाह्रो छ सपना देख्न। सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ, बौद्धिक कारखाना हुन्छ, हिसाब दाना दाना हुन्छ, रमिते सारा जमाना हुन्छ, त्यहाँ मृत्युमा पनि मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ, हैन? यो पागलको बस्ती हो कि अध्यात्म भनेको पागलको बस्ती हो। साधना भनेको पागल भएर लागिन्छ अनि मात्रै केही साधना हुन्छ, हैन? पागल नभई केही गर्न सकिन्छ भन्नु त? पागलै बनेर लाग्न पर्छ, नत्र त गाह्रो छ। पागल नै नभई केही चिज प्राप्त गर्न सकिँदैन। तपाईँले म कस्तो हिँड्दैछु, समाजले के भन्दैछ मेरो पाइलालाई देखेर भनेर परवाह गर्न थाल्नुभयो भने तपाईँको त्यो दिनदेखि यात्रा समाप्त हुन्छ। आफ्नो यात्रा निरन्तर गर्ने, जे भन्छ उसको काम हो, भन्नेलाई छोडिदिने भए भन्नेको काम हो, भन्दै गर्छ। तपाईँलाई सही लाग्यो, तपाईँ स्पष्ट हुनुहुन्छ यो सही छ भनेर भने तपाईँ हिँडे हुन्छ। भिड चाहिँदैन, एक्लै हिँडिराख्दा हुन्छ। एक्लै हिँड्दा नपुगिने भन्ने छ र भिडले चाहिँ बरु गाह्रो हुन्छ। एउटाले भन्न थाल्छ खुट्टा दुख्यो, अर्कोले भन्ला के दुख्यो, तिर्खा लाग्यो, गाह्रो छ। जति धेरै झोला झाम्टा यात्रा उति साह्रो, थोरै भए पुगिसरी, धेरै भए गाह्रो। एक्लै हिँडे पनि केही फरक पर्दैन।